आर्या, के छ? मेरै कुरा हुँदैछ कि क्या हो? ओ हेलो, साइड लाग। ओ विराट कोहली, तँलाई छक्का हान्नुपर्छ कि आफ्नै साइड लाग्छस्?
ऋतु पख्न।
दाजु नजान।
होइन यार, मेरो काम छ, म जान्छु।
साला सालीहरू गए।
जे पाए त्यही नबोल्ने, फेरि के गर्नु खोजेको यो बाइक रोकेर?
गर्न त के के खोजेको। महँगो पर्छ केटी तँलाई, तँलाई यो जर्कन महँगो पर्छ।
अँ मम्मी।
बाबु, कतिखेर हिँड्ने? हेटौँडा आउने भने होइन?
अँ मम्मी, अब एकछिनमा हिँड्ने।
के ठिङ्गनको बाटो आउने हो? पहिरो आउँछ नि त्यहाँ त, कि चाँडै हिँड।
हुन्छ मम्मी, हुन्छ, ल राखेँ है त।
Thank you so much for accepting my friend request.
It's all right.
By the way, what's your good name?
Maybe फेसबुकमा हेर्नुभयो होला।
फेसबुकमा त जे पनि हुनसक्छ नि।
अह, जे पनि हुँदैन, मेरो फेसबुकमा मेरै नाम छ।
So you are Arya Sharma?
Yeah, you are right.
It's okay, it's okay. By the way, I am Sudarshan Shrestha.
Okay.
And from Hetauda and studying mass communication and journalism. Currently back from Kathmandu.
I think it's more information about you.
Can I be your friends?
फेसबुकमा भइसक्नु भयो त?
I just wanna be a real friend.
Oh, is it so?
I'm dying to see you. Please एकपल्ट भिडियो कलमा आऊ न।
अँ, नर्मल्ली म भिडियो कलमा आउँदिनँ।
कति ल्यापटपमा झुन्डेको? स्याहा, जतिखेर नि ल्यापटपमा झुन्ड्या झुन्ड्या।
तपाईँ के गर्दै हुनुहुन्छ?
म त एक गिलास तातो चिया खाँदैछु।
गिलासमा? त्यो गिलास हटाउनुहोस् न, मलाई गिलास मन पर्दैन। त्यो गिलासमा के छ?
कम अन प्लिज, मैले अघि नै भने नि गिलासमा चिया छ भनेर। फेरि गिलासमा विष पनि हुनसक्छ, अमृत पनि हुनसक्छ। यसमा गिलासको के दोष छ भन त? यसमा हाल्ने मान्छेको दोष होइन र? I wanna see you. कुरा भएको नि कति भयो, एकपल्ट भिडियो कलमा आऊ न please.
Oh no, oh my goodness. अरे, तिमी त अफलाइन भएछौ।
I was in shock, Arya. That was not my intention to hurt you. Please come online, Arya. Please respond my message. Please, Arya.
अहिले पछिल्लो समयमा महिलामाथि हुने हिंसाको एउटा रूपको रूपमा देखिएको छ यो एसिड एट्याक। यसलाई तेजाब वा रासायनिक, जैविक वा विषालु पदार्थको प्रयोग अथवा त्यो छर्किने, प्रयोग गर्ने, त्यो डाम्ने, दल्ने आदि विभिन्न कारणहरूले कुनै पनि व्यक्तिको, कुनै पनि मानिसको शरीरमा, अनुहारमा कुनै पनि किसिमको हानि नोक्सान पुर्याउने अथवा पीडा दिने कार्य गर्नु हुँदैन भन्ने कुरा पछिल्लो समयमा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 14 कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी कसुरको दफा 193 मा व्यवस्था गरिएको छ। र यसमा कसैले पनि त्यस किसिमका तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थको प्रयोग गरेर कसैको अनुहार टोप हुने गरी यदि उसले त्यो किसिमको कसुर गरेको छ भने 3 वर्षदेखि, सरी, 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। त्यसै गरी शरीरका अन्य कुनै भागमा क्षति हुने गरी अथवा पीडा हुने गरी यदि एसिड प्रहार गरेको छ, तेजाब छर्किएको छ भने 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। र यसको हदम्याद कसुर भइगरेको मितिले 1 वर्षभित्र र पीडितलाई जरिवाना जति पीडकबाट तिर्नुपर्ने हुन्छ त्यति रकम चाहिँ क्षतिपूर्ति बापत पीडकले पीडितलाई भराइदिनु पर्ने कानुनी व्यवस्था रहेको छ। र यो आर्थिक वर्ष 71/72 देखि आर्थिक वर्ष 76/77 को असोज मसान्तसम्ममा जम्मा 16वटा केस र त्यसमा पीडित 18 जना हुनुहुन्छ, जसमा 1 जना बालक, 6 जना बालिका, 3 जना पुरुष र 9 जना महिलाहरू रहेका छन्।
देवराज सर, हजुरले धेरै जानकारी दिनुभयो एसिड एट्याकको बारेमा, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त सर। आर्या, प्लिज एकचोटि भिडियो कलमा आऊ न आर्या, प्लिज। हेर, मैले तिम्रो बारेमा सबै थाहा पाइसकेँ। हेर, कोही मान्छे गलत भयो होला, तर मेरो नियत गलत छैन।
मेरो बारेमा त तपाईँले थाहा पाइहाल्नुभयो होला। यो म।
आर्या, आज देखाउँछु तँलाई। तँलाई तेरो रूपको यस्तो घमण्ड।
आर्या, मैले तिम्रो विषयमा सबै कुरा थाहा पाइसकेँ। म त्यतिखेर एकदम सक्ड भएको थिएँ। मलाई माफ गरिदेऊ। फेसबुक हेरेँ, किन तिमीले एक वर्षदेखि दुःखका कुरा लेख्दै रहेछौ? मैले बल्ल बुझेँ। तिम्रा मनका भावनाहरू, लुकेका भावनाहरू मैले बल्ल बुझेँ। हेर, कोही पुरुषहरू गलत भयो भन्दैमा सबै पुरुषहरू गलत हुँदैन। तिमी मलाई विश्वास गर्छौ, होइन? मैले तिम्रो विषयमा गुगल सर्च गरेँ, न्युज हेरेँ, पुलिस चौकी गएँ।
के हामी छोरी मान्छेको चाहिँ जिन्दगी हुँदैन? मेरो पनि त परिवार छ, मेरो बाबा आमाको पनि त सपना थियो। म मेरो परिवारको एक्ली छोरी हो। बाबा आमाको सपना पुरा गर्न भनेर दिन रात मेहनत गरिरहेको थिएँ, तर एउटा निर्दयीले आफ्नो प्रेम प्रस्ताव नस्वीकारेको भन्दै ममा एसिड छर्किदियो। आखिर यस्तो अन्याय अत्याचार कहिलेसम्म, कहिलेसम्म हामी छोरी मान्छेहरू जलिरहने, मरिरहने? मलाई कसैको पनि विश्वास लाग्दैन। सुदर्शन, मेरो अवस्था तिमी बुझ्न सक्छौ होला। तेजाबको घाउ त निको भयो, तर म पल पल जलिरहेको छु।
दर्शन, मैले रियलाइज गरिसकेँ, तिमी मेरो राम्रो साथी हौ।
अरे, गिलासदेखि डराउने मान्छे आज गिलासमा चिया खाँदै।
गिलासको के गल्ती छ र? यसमा त बिख पनि हुन सक्छ, अमृत पनि। फेरि म तपाईँदेखि पनि त डराएको छैन नि।
भनेपछि हाम्रो फ्रेन्डसिप पक्का भयो, होइन र?
I think, yeah.
हिँड्दा हिँड्दैको पाइला टक्कै अडियो, तर दौडिन लाग्यो जमिन। पोखिरहेको उज्यालो एकाएक जम्यो, तर पग्लिन लाग्यो शरीर। संसार फननन घुमेथ्यो कि, आकाशले गमलङ्गै थिचेथ्यो कि, जमिनसँगै भासिँदै थिएँ म, थोपा थोपामा नासिँदै थिएँ म। कैयौँ पटक मेरो अगाडि आयो त्यो, कैयौँ पटक मेरो अगाडि आयो त्यो, मेरो भान्साको शोभा लिएर आयो, मेरो पाहुनाको सत्कार लिएर आयो, मेरो प्यासको तृप्ति लिएर आयो, मेरो जाडोको न्यानो लिएर आयो। तर एक दिन, तर एक दिन त्यो मेरो काल लिएर आयो। तर एक दिन त्यो मेरो काल लिएर आयो, मेरो उज्यालो संसारको अँध्यारो लिएर आयो, मेरो रूपको कुरूप लिएर आयो, मेरो एउटा नाइको बदला उसको मस्तिष्कको मेरो औकात लिएर आयो। आफूसँगै भरेर मेरा लागि तेजाबको उपहार लिएर आयो, एउटा गिलास। मन पर्यो रे उसलाई, मलाई परेन र दोषी भएँ। उसलाई चाहियो रे मेरो साथ, मलाई चाहिएन, अपराध गरेँ। त्यही अपराधको सजाय थियो तेजाब भरिएको गिलास, त्यही दोषले खन्याइदियो तेजाब भरिएको गिलास। आज जलेको अनुहारसँगै छु, आज जलेको अनुहारसँग छु, स्वीकार छ। गिलासहरू हेरेर मुस्कुराउँछु, मिठो लाग्छ। म आफ्नै मन छामेर सिसामा आफूलाई हेर्छु। म आफ्नै मन छामेर सिसामा आफूलाई हेर्छु अनि सम्झनामा उसलाई। मलाई उसको कुहिएको मस्तिष्कभन्दा आफू कैयौँ गुणा सुन्दर लाग्छ।